नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भ्रष्टाचार गरेको आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी र पूर्व महानिर्देशक मुरारी भण्डारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई आज पक्राउ गरेको हो। भक्तपुरको नलिन चोक हेलिप्याड निर्माणमा भएको अनियमितताको आरोपमा उनीहरूलाई पक्राउ गरिएको अख्तियार स्रोतले जानकारी दिएको छ। प्राधिकरणले नलिन चोक स्थित आफ्नो स्वामित्वमा रहेको 32 रोपनी जग्गामा हेलिप्याड बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी अनियमितता गरेको अख्तियारको उजुरीमा उल्लेख छ। अधिकारी र भण्डारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा पेश भएको छ। अधिकारीमाथि पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पनि अख्तियारले छानबिन गरिरहेको छ। प्रभु बैंकका कर्जा घोटाला प्रकरणमा गुण समूहका अध्यक्ष राजेन्द्र शाक्य पनि पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आज ललितपुरको जावलाखेल भनिमण्डलबाट पक्राउ गरेको एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। केही दिन अघि सीआईबीको टोलीले पक्राउ गरेका प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनबारे अनुसन्धान गरिरहेको टिमले उनलाई सोही अनुसन्धानका सिलसिलामा पक्राउ गरेको हो। सीआईबीले सीईओ शेरचनसहित 3 जनालाई पक्राउ गरेको थियो। महिना दिन अघि होटलमा शपथ खाएका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन नसकेपछि राजीनामा दिएका छन्। उनको राजीनामा प्रदेश प्रमुख सुरेन्द्र लापकर्णले स्वीकृत समेत गरिसकेका छन्। सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन दिएको परमादेश अनुसार विश्वासको मत लिन नसक्ने देखेपछि प्रदेशसभा बैठकको रोस्टमबाट मुख्यमन्त्री यादवले राजीनामा घोषणा गरेका थिए। साथै शुक्रबारसम्म नयाँ सरकार गठन गर्न प्रदेश प्रमुख कर्णले आह्वान समेत गरिसकेका छन्। यसअघि यादवलाई होटलमा मुख्यमन्त्रीको शपथ खुवाएपछि तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई सरकारले बर्खास्त गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नियुक्ति र प्रतिनिधि सभा विघटनको बचाउ गरेका छन्। संविधान बाहिरबाट प्रधानमन्त्री नियुक्ति र संसद विघटन विरुद्ध परेका 16वटा रिट निवेदनहरूमा पेश भएको लिखित जवाफ कार्कीले 6वटा कारण दिँदै 27 गते भएको आफ्नो नियुक्ति र संसद विघटनको बचाउ गरेकी हुन्। कार्कीले जेनजी आन्दोलनपछि उत्पन्न जटिल परिस्थितिमा राज्यविहीनताको परिस्थिति उत्पन्न भएको दावी गरेकी छन्। विषम परिस्थितिका कारण सुरक्षा निकायले शान्ति सुरक्षा कायम गर्न नसकेको, विशिष्ट व्यक्तिहरूको सुरक्षामा खतरा उत्पन्न भएको र समग्र राज्य प्रणाली नै शून्यतामा गएको अवस्थालाई सामान्य बनाउन आफ्नो नेतृत्वमा सरकार गठन भएको जिकिर गरेकी छिन्। आज उज्यालो नेपाल पार्टी घोषणा भएको छ। कुलमान घिसिङले काठमाडौँको प्रज्ञा भवनमा बिजुलीको चिम बालेर पार्टी घोषणा गरेका हुन्। यद्यपि उनी पार्टीको अध्यक्षका रूपमा भने बाहिरी रूपमा देखिएका छैनन्। उनी हाल अन्तरिम सरकारका मन्त्री समेत हुन्। मन्त्रीकै रूपमा प्रमुख अतिथि बनेका घिसिङले उज्यालो पार्टी घोषणा गरे। पार्टीको अध्यक्षमा पूर्व सचिव अनुप कुमार उपाध्याय रहेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सभा संसदीय दलका नेता राजकुमार शर्माले दलको नेताबाट राजीनामा दिएका छन्। माओवादी नेकपा एकीकृत समाजवादी सहितको एकतालाई विरोध गर्दै जनार्दन शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएपछि उनी पनि शर्माकै पार्टीमा सहभागी भएका छन्, जसका कारण उनले माओवादीको संसदीय दलको नेताबाट राजीनामा दिएका हुन्। उनको राजीनामा स्वीकृत समेत भइसकेको छ। राजधानीको व्यस्त चोक कोटेश्वर जडीबुटी जोड्ने गरी अन्तरपाससहित फ्लाइओभर निर्माण गर्नका लागि जापान सरकारले करिब 31 अर्ब ऋण उपलब्ध गराउने भएको छ। ऋणका लागि आज नेपाल सरकार र जापान सरकारबीच सम्झौता भएको छ। अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोटमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र जापानी राजदूत मयादा तोरुले हस्ताक्षर गरेका हुन्। कञ्चनपुर कृष्णपुर नगरपालिका 7 स्थित गौरीघाट सामुदायिक वनमा ठूलो सङ्ख्यामा काँचा रुख कटान भएको पाइएपछि डिभिजन वन कार्यालयले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। डिभिजन वन कार्यालयका प्रमुख सुरेश चन्द्र डीसीका अनुसार सामुदायिक वनमा 116 खयर, 22 सिसौ र 1 कन्जु गरी 139वटा रुख काटेको पाइएको छ। ठूलो सङ्ख्यामा काँचा रुख काटिएको पाइएपछि सब डिभिजन वन कार्यालय बानीका प्रमुख भरत शाहलाई अनुसन्धान अधिकृत तोकेर छानबिन प्रक्रिया अगाडि बढाइएको छ। गुल्मीमा यस वर्ष रु 20 करोडभन्दा बढीको सुन्तला उत्पादन भएको छ। गत वर्षको तुलनामा यस पटक जिल्लामा सुन्तला उत्पादन भने घटेको छ। गत वर्ष रु 24 करोड 50 लाखभन्दा बढीको सुन्तला उत्पादन भएकोमा यस पटक उत्पादन 32% घटेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी टीकाराम नेउपानेले जानकारी दिए। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 13.52 अङ्कले घटेर 2631.17 को बिन्दुमा कायम भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।